नमस्ते सम्पूर्ण मित्रजनहरुमा। आज एकदमै खुसीको खबर छ, धेरै नै खुसीको खबर छ। नेपाली इतिहासमा कुलमान जस्तो योद्धा देशले पाएको छ। कुलमान घिसिङ हाल अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री भएको उसमा निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार र यातायात लगायत सहरी विकास मन्त्रालय झन्डै 3-4 वटा मन्त्रालयको जिम्मा उहाँ एक्लैलाई सुम्पिनु भएको छ। धेरै नै ठुलो भार, एकदमै ठुलो भार। यो ठुलो भार सम्हाल्नलाई उहाँ तयारी हुनुभएर पनि उहाँले शपथ ग्रहण गरिसक्नु भएको छ। उहाँले विगतमा गरेको कामहरू नेपाली जनता सबैलाई थाहा छ। नेपाल तथा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरू उहाँप्रति एकदम सधैँ समर्थन रहेको छ। त्यसै अर्थले उहाँ बिना निस्वार्थ अहिले ऊर्जा मन्त्री लगायत विभिन्न मन्त्रीहरू बन्नुभएकोमा धेरै धेरै फेरि पनि शुभकामना दिन चाहन्छु। उहाँले पछिल्लो समयमा जुन नेपालमा 18 घन्टासम्म लोड सेडिङ भएको थियो, देश एकदम अन्धकार थियो र विद्युत प्राधिकरण लगभग 35 अरब जति नै माइनस एकदम ऋणमा डुबिरहेको थियो। त्यस बेला उहाँ आउनु भएर केही छोटो समयमा नै उहाँले लोड सेडिङ अन्त गर्नुभयो र 35-36 अरब जति माइनस भएको विद्युत प्राधिकरणलाई उहाँले त्यो सबै ऋणबाट मुक्त गरेर पनि उल्टै 50-55 अरब जति उहाँले नाफामा ल्याउनु भएको थियो। त्यो नाफामा उहाँले धेरै नै एकदमै एक पैसा पनि भ्रष्टाचार नगरिकन सबै नेपाली जनताको मन जितेर धेरै नै उहाँले राम्रो काम गर्नुभएको थियो। तर पछिल्लो सरकारले उहाँलाई आफ्नो समय 4 महिना अझै बाँकी हुँदा पनि उहाँलाई बर्खास्त गरी निकाल्नु भएको थियो र त्यसपछि उहाँ उज्यालो नेपालको अभियानमा रहिरहनु भएको थियो भने हाल जेनजी पुस्ताले चाहिँ प्रदर्शन गर्नुभएको आन्दोलनद्वारा केपी शर्मा ओलीको सरकारलाई ढाल्नु भई देशलाई नयाँ निर्देशन, नयाँ एकदमै स्वतन्त्र बनाउनु भएको थियो। त्यसै क्रममा चाहिँ अब अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यू र राष्ट्रपति रामचन्द्र पौडेल लगायतले मानिस धेरै नै नयाँ जेनजी पुस्ताहरू सबैको समर्थन अनुसार आज फेरि कुलमान घिसिङ एकदमै महत्त्वपूर्ण र एकदमै गरिमा पदमा चाहिँ नियुक्त हुनुभएकोमा हामी सारा नेपालीको तर्फबाट उहाँलाई मुरी मुरी बधाई तथा कार्यकाल शुभकामनाको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। यसमा तपाईहरूको के कस्तो छ आफ्नो विचार कमेन्टमा राखिदिनु होला। धन्यवाद।